सम्पूर्ण दर्शकवृन्द नमस्कार। आज म पोखरा महानगरपालिकाको कार्यालय अगाडि जुन अस्ति झडप भयो, त्यो झडपका विरुद्ध भइरहेको एउटा विरोध सभामा सरिक छु। अदालतले महायज्ञ गर्नु भनेर दिइरहेको अवस्थामा महानगरले रोक्नु एउटा अत्यन्त गैर कानुनी छ। यसलाई यहाँ अब यसको सबै मिलेर अवज्ञा गर्नुपर्छ। एउटा हिन्दू धर्ममाथिको आक्रमण हो, यसको जति नै निन्दा गरे पनि कम हुन्छ। यसले पोखरा महानगरपालिकाका मेयर धनराजलाई ओह्रालो गतिमा लैजाने निश्चित प्राय छ।
तपाईँ केमा लाइभ गरेको यो?
मान्छेहरू आउने क्रम बाक्लो छ। यहाँ सुरक्षाकर्मीका साथीहरू पनि रेडी हुनुहुन्छ। पक्कै पनि आजको कार्यक्रमलाई औचित्य देखेर यहाँ उपस्थिति बृहत हुने देखेर।
समापन हुन्छ आज है। आदरणीय साथीहरू, हरिओम नमन गर्न चाहन्छु। आज समग्र पोखरामा शान्तिपूर्ण हुनुपर्ने ठाउँमा द्वन्द्वात्मक परिवेशमा सिर्जना भएको छ। त्यो द्वन्द्व कसले गर्यो, कसरी गर्यो, किन भयो भन्ने कुरा समग्र मिडियाकर्मीलाई, समग्र पोखरेलीवासीलाई थाहा भएकै कुरा हो। यहाँ राजनीतिको कुरा छैन, यहाँ व्यक्तिगत कुरा छैन, कुरा छ त के छ, हिन्दू धर्मको बारेमा कुरा छ। हिन्दू धर्मको बारेमा कुरा हुँदाहुँदै आज यो परिवेश सिर्जना हुन परेको प्रति आम पोखरेलीहरूको मनोभावनामा हामी विश्व हिन्दू महासङ्घबाट हिन्दू धर्मावलम्बीहरूको कहीँ केही कतै पुगेको चोट पुगेको भए त्यसको निम्ति हामी क्षमा याचना गर्न चाहन्छौँ। आज हिजो विश्व हिन्दू महासङ्घले आयोजना गरेको शान्तिपूर्ण एक घन्टाको हाम्रो धरना कार्यक्रम आज समापन हुँदैछ र हामी यसभन्दा पछाडि तपाईँहरू जो जोलाई हाम्रो अध्यक्षज्यूहरूले सचिवज्यूहरूले जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ उपस्थितिका निम्ति आइदिन हुन अनुरोध गर्दै आफ्ना भावी कार्यक्रमहरू हामी अब केही समयपछि घोषणा गर्दैछौँ, आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दैछौँ। अहिले यहाँका जो जो कार्य समिति आइदिनु भयो त्योप्रति आभार व्यक्त गर्दै कोही साथीहरूलाई कार्य समिति मात्रै आउनुहोस् भन्दा त्यहाँभन्दा बढी साथीहरू नल्याइदिनु होला, किनभने हामी उल्लङ्घन गर्न, पोखरालाई उत्तेजित बनाउन, पोखरालाई बदनाम गर्न एक इन्च तयार छैनौँ। हामी पोखरामा जे भइरहेको छ, हामीलाई पहिलो फुल ढुङ्गा वर्षाउने मान्छेलाई हामी फुलको थुङ्गाले हानेको सम्झिदिउँला। हाम्रो हिन्दू धर्ममा हाम्रो संस्कार छ, हामी एक दुईपट्टि सहौँला, तर सासै जान लाग्यो भने हामीले त्यसको प्रतिकार गर्नुभन्दा बाहेक त्यसै त्रिशूल बनेका होइनन्, शस्त्र अस्त्र बनेका होइनन्। त्यसैले त्यो कुराको बारेमा बुझ्दिन सम्बन्धित निकायलाई अनुरोध गर्दै आजको यो हाम्रो कार्यक्रम यहीँ समापन गरिदिनका निम्ति विश्व हिन्दू महासङ्घ केन्द्रीय समितिका सहअध्यक्ष आज यो पोखरा हामी आयोजक कोटिहोमको आयोजक विश्व हिन्दू महासङ्घ होइन, तर जसले धार्मिक कार्यक्रम गरिरहेको छ त्यसलाई समर्थन गर्नु हामी हिन्दू धर्मावलम्बीको तमाम पोखरेलीको कर्तव्य हो भनेर लागिरहेका छौँ। त्यसैले यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा जुन कार्य समिति आइदिनु हो उहाँहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमलाई यहीँ आज बिट मार्दिन हुनका निम्ति आदरणीय नेपाल विश्व हिन्दू महासङ्घ समितिका केन्द्रीय सहअध्यक्ष आदरणीय शङ्कर खनालजीलाई हार्दिक अनुरोध।
धन्यवाद दीपकजी। सम्पूर्ण यहाँ उपस्थित सबैलाई म सम्बोधन गर्न सबैलाई हरिओमको नमन। खास गरी हामी काेटिहाेम पक्षधर होइनौँ है, तर काेटिहाेम पोखरा हुनुपर्छ भन्ने मान्यता राख्छौँ। र अहिले हाम्रो विवाद के भएको हो भने पोखरामा हाम्रो विमति भनेको सुरुदेखि पोखरामा 228वटा चाैताराहरू मारिए। चाैतारा काट्नको लागि महानगरपालिकाले बजेट छुट्यायो, वडाले अनुमति दियो, टोल सुधारले रुख काटे र काटिएका संहिताहरूलाई यज्ञमा प्रयोग गर्न लिएर गएकोमा सबै संहिता सबै चौताराहरू यज्ञकर्ताले सिद्ध्याए भन्ने जुन आरोप चाहिँ आयो, त्यो आरोपप्रति पहिलो त हामी खेद प्रकट गर्न चाहन्छौँ। किनभने रुखहरू काटिसकेपछि पन्छाउन ढिलो लाएर आफूलाई पन्छाउन गाह्रो हुने भइसकेपछि यज्ञकर्तालाई बोलाएर दाउरा काटिएकोमा सम्पूर्ण चौताराहरू नै मास्ने चाहिँ काेटिहाेमवाला हुन् भन्ने प्रतिमा हामी बहुत दुखी छौँ। वास्तवमा चाैतारा जसले काटे पनि त्यो आपत्तिजनक छ। नेपालमा बर पिपलहरू काटिनु हुँदैन, चाैतारा संरक्षण हुनुपर्छ भनेर सधैँ हामीले यो काममा गरेका छौँ। जसले जिन्दगीमा एउटा पिपलको रुख रोपेको छैन, जसले एउटा बरको रुख रोपेको छैन, तिनै व्रत चाहिँ सरकार चाहिँ अभियन्ता बनेर चाहिँ चाैतारा संरक्षण हुनुपर्छ भन्ने सारा दोष अहिले विभिन्न माफियाहरू, विभिन्न मसियाहरू, विभिन्न धर्मावलम्बीका मसियाहरूले ठुलो धनराशि खर्च गरेर विभिन्न शक्ति केन्द्रहरूलाई खरिद गरेर हिन्दू धर्मका विरुद्धमा यो महायज्ञको नामबाट, रुख काटेको नामबाट हिन्दू धर्ममाथि ठुलो प्रहार भइरहेको छ। यसप्रति हाम्रो साह्रै ध्यान आकर्षण भयो विश्व हिन्दू महासङ्घको। त्यसपछि अर्को सवाल कहाँ आयो भने तालको किनारमा यज्ञ गर्न हुँदैन भन्ने कुरा आयो। वैदिक सनातन धर्म जल संस्कृतिसँग सम्बन्धित धर्म हो। विश्वका सबै मठ मन्दिरहरू, हाम्रा सनातनीका मठ मन्दिरहरू नदी किनारमै छन्। मानव सभ्यता नै नदी किनारमा उत्पत्ति भएको हो। काठमाडौँको पशुपतिनाथ हेर्ने हो कि बराह क्षेत्र जाने हो कि मुक्ति क्षेत्र जाने हो कि जनकपुर धाम जाने हो कि रुरु क्षेत्र जाने हो कि सबै धामहरू र देवघाट धाम पनि नदीको किनारमा छ। त्यसकारण नदी सभ्यता हाम्रो सभ्यता हो। भर्खर मात्रै 68 करोड मान्छेले भारतमा कुम्भमा नदी किनारमै डुबुकी लगाएको हो। त्यसकारण नदीको किनारमा यज्ञ हुनु हुँदैन भन्ने प्रति हाम्रो दोस्रो आपत्ति छ। किन आपत्ति छ भने फेवातालको मध्य भागमा तालबराईको माताको मन्दिर छ। हरेक वर्ष कोजागत पूर्णिमा त्यहाँ मेला लाग्छ। भोलि त्यो मन्दिरको उत्थान गर्ने बेलामा विभिन्न यज्ञहरू अनुष्ठानहरू त्यही ठाउँमा लगाउनु पर्ने हुनसक्छ। भोलि मेला महोत्सव त्यही ठाउँमा लगाउनु पर्ने हुनसक्छ। त्यही समीपमा केदारेश्वर महादेव हुनुहुन्छ, त्यहाँ बोलबमको ठुलो मेला लाग्छ। भोलि अरू मेला लगाउनु पर्ला, भोलि गएर त्यो केदारेश्वरमा पनि ठुल्ठुला अनुष्ठानहरू गर्नु पर्ला। के यो मापदण्डले यिनीहरूलाई छुने हो? त्यसकारण वैदिक सनातनीहरूलाई जलसँगको संस्कृति हो। जलै विष्णु थलै विष्णु भन्ने हामीहरू जललाई विष्णु मानेका मान्छेहरूले हामी नदी किनारमै हाम्रा चाहिँ अनुष्ठानहरू हुन्छ। त्यसकारण यो नियम अरूसँग आकर्षित होला तर हामीसँग आकर्षित हुँदैन। त्यहाँ नाङ्गा नाचहरू नाच्नको लागि, त्यहाँ पर्यटन विकासको लागि गर्न पर्ने सबै कृतिहरू त्यहाँ गरिन्छ। महामहोत्सवहरू गरिन्छ, फेस्टिभल गरिन्छ। सिमसार क्षेत्रमा, रामसार क्षेत्रमा बेलुन फेस्टिभल गरिन्छ। तर यज्ञ जस्तो पवित्र काम आउँदाखेरि त्यो पनि बन्द, त्यो चारैतिरबाट चाहिँ ढोका लगाएको, चारैतिरबाट गेट भएको, त्यो भित्रमा चाहिँ खालि सिरिन्ज लगाउनेहरू, रक्सी खानेहरू, मलमूत्र त्याग्नेहरू मात्रै प्रवेश गर्ने ठाउँमा सफाइ गरेर यज्ञ गर्छौँ भन्दा र त्यो जग्गाको पनि पैसा तिरेर राज्यलाई कर तिरेर यज्ञ गर्छौँ भन्दा महानगरपालिकाले कुन इगोले, कुन रिसिभले, कुन नियमले त्यसले चाहिँ यज्ञ रोक्न खोजिरहेको छ? यो वास्तवमा यो इगोले मात्रै काम गरेको छ भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ। त्यसपछि सम्मानित अदालतले यज्ञ रोक्नु पर्ने कुनै कारण छैन के भनेको छ भने सम्बन्धित अदालतले कानुन नपाइदिएसम्म स्टे अर्डर भन्यो पहिलोमा। त्यसपछि महानगरपालिकाले कानुन बाजिएको छैन, कानुन बाजिएको छ, यी कारणले गर्दाखेरि, यी तपसिलका बुँदाहरूले गर्दाखेरि यो स्टे अर्डरलाई बदर गरी पाऊँ भनेर महानगरपालिकाले फेरि भ्याकेटमा गयो। अनि भ्याकेटमा गइसकेपछि पुनः अदालतले पुरानै स्टे अर्डरलाई कायम राख्ने भनेको महानगर चाहिँ नियमसँग छैन, कुनै कानुनसम्म छैन, तैँले कानुन प्रस्तुत गरेका कानुनहरू कमजोर छन् भन्नुको अर्थ हो। त्यसकारण दिउँसै रात पार्न खोज्ने महानगरपालिकाले र अदालतको मित्र हजुर एकछिन, अदालतले उच्च अदालतको मानहानि गरेको छ। जब उसलाई अर्को भ्याकेटमा जाने बेलामा तेरो प्रमाण पुग्दैन भनिसकेपछि यो कानुन सम्मत भन्ने कुरा सिद्धिएको छ। त्यसकारण यो स्टे अर्डरमा दिउँसै रात पार्ने काम गरेर सुरक्षा निकायलाई गुमराहमा राखेर सुरक्षा निकायका प्रमुखहरूलाई कानुन देखाएर जाके अदालतले तेरो कानुनले प्रमाण पुग्दैन भनिसकेको अवस्थामा यसरी दिउँसै रात पार्ने काम गरेको छ र पोखरालाई धार्मिक द्वन्द्व बनाएको छ। म यो सविनय निवेदन गर्न चाहन्छु, पोखराका महानगरका पालिकाका मेयरले रविन्द्र अधिकारीज्यूको मृत्यु हुने बेलामा यस्तो प्रेरित गर्नुभयो, 5 दिने र 7 दिने क्रिया गराउने सबभन्दा योजकको रूपमा उहाँले काम गर्नुभयो। अस्ति उहाँले बोल्नुभएको छ, म हिन्दूको छोरा हुँ तर म हिन्दू हुँ भन्नु भएन। उहाँले नाटकको रूपमा आमाको श्राद्ध गर्दै हुनुहुन्छ। उहाँको आमाको मुक्तिको कामना गर्न चाहन्छौँ। सम्पूर्ण हिन्दूहरूले उहाँको प्रार्थना गरौँ। उहाँ जस्ता मान्छेले हिन्दूको कार्यक्रम गरेर उहाँको आमाले मुक्ति पाउनुहुन्न, किनकि रविन्द्र अधिकारीको बेलामा हामीले देखेका छौँ उहाँले सच्चाइ केन्द्रलाई पोर्ट्रेट गर्नुभएको छ, कैयौँ चाहिँ इसाई केन्द्रहरूलाई उहाँले पोर्ट्रेट गर्नुभएको छ। अनि जोगी साधुहरूलाई गएर ढोग्नुहुन्छ, उहाँका स्वार्थ जोडेको ठाउँमा दान पनि गर्नुहुन्छ, यज्ञमा पनि जानुहुन्छ। हामीले देखेका छौँ। आज यहाँनिर भित्र कोरोना कालमा घर घरमा जोखिम उठाएर स्वास्थ्य कर्मीहरूले कति दुःख पाएर यी महिला स्वास्थ्य कर्मीहरूले ठुलो काम, ठुलो सहयोग गर्नुभयो।
ती स्वास्थ्य कर्मीहरूले सर्वोच्चमा रिट हाल्नुभयो, मुद्दा जित्नुभयो, तर अहिलेसम्म हाजिर गर्न नदिएर यी अब चाहिँ 65 जना चाहिँ नर्सहरूलाई यहाँ रुवाएर बस्नु भएको छ। हामीले देखिरहेका छौँ, उहाँले डेभिड फल बेच्नुभयो, पातलो सामो बेच्नुभयो, मणिपाल बेच्नुभयो। हामीले देखिरहेका 40-40 वर्षसम्मलाई चाहिँ उहाँहरूले चाहिँ कुन अधिकारले चाहिँ सम्झौता गर्नुभएको छ। उहाँको कमिसन मिल्छ भने उहाँ जहाँ पनि भ्रष्टाचार गर्न तयार हुने, उहाँले जे पनि विकृति गर्न हुने, अनि धार्मिक क्षेत्रले काेटिहाेम लगाउँदाखेरि रोक्नुपर्ने, अनि पोखरा बनाउँछु भनेकोले भूमिगत तार बनाउँछु, आजसम्म तार बनेको छैन। बस पार्क स्मार्ट बनाउँछु, बस पार्क बनेको छैन। पृथ्वीनारायण शाहको शालिग राख्छु, अहिलेसम्म पृथ्वीनारायण शाहको शालिग राखेर धोका दिनुभएको छ। उहाँले अकर्मण्य गर्दै गर्नुपर्ने, महानगरपालिकालाई हाम्रो थामिँदै गर्नुपर्ने, महानगरपालिकाका जस्ता पनि नराम्रो काम हामीको साक्षी बन्नुपर्ने पोखरेलीहरू। त्यसकारण यो अब इस्यु उहाँको भ्रष्टाचारसँग पनि जोडिन्छ, यो इस्यु उहाँका अकर्मण्यतामा जोडिन्छ। अब यो इस्यु धर्मको नाटक गरेर इसाईहरूसँगको साँठगाँठ, सत्तै केन्द्रसँग साँठगाँठ पनि अब पर्दामा बाहिर आउँछ। उहाँले विभिन्न क्षेत्रहरूमा गुहार मागेर रातभरि मलाई सुत्न दिनुभएन, धम्की लगाउनु भएको छ। हजारौँ मान्छेलाई फोन गरेर पठाएर शङ्करलाई रोक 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 भन्नुभएको छ। यो जीवन मोर्दा दिन खरानी जीवन हो, न खैँजडी हुन्छ न मादल हुन्छ। तर यस्ता मान्छेका पछाडि पोखराको स्वाभिमान केही पनि हामी दिँदैनौँ। पोखरा उहाँको अहिले तागतमा हुनुहुन्छ होला, अहिले तागतमा हुनुहुन्छ, 2 वर्षपछि मुख छोपेर हिँड्न नपरोस्। म मेयर साहबलाई यो चेतावनी दिन चाहन्छु, तपाईँले यी अबोध स्वास्थ्य कर्मीहरूको पनि न्याय दिनुभएको छैन। तपाईँलाई हामीले त के दण्ड दिने, तपाईँलाई प्रकृतिले कालो मोसो लगाइसकेको छ। कालीगण्डकी डाइभर्सन गर्छु भन्ने मान्छेलाई प्रकृतिले डाइभर्सनले कालो मोसो लगाइसकेको छ। तपाईँलाई अझै पनि चेत पुगेन। अस्ति भर्खर महायङ्ग कोटियमको महायङ्गको विरोध गरेर हामीलाई भड्काउने शोभा सुन्दर पुरासैनी भन्ने नामका एक चाहिँ पत्रकारले सबैभन्दा बढी विजय मूर्तिको खेदो गरेर कोटियमको विरोध गरे। उसलाई त्यसै दिन हार्ट एट्याक, रातभरि उनले चाहिँ अनुमति नपाएर विरोध गरे, भोलिपल्ट हार्ट एट्याक भएछ। प्रकृतिले यस्तो साक्षात चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ तिमीले यस गल्ती नगर भनेर भगवान्ले चाहिँ त्यो ऐना देखाउँदा देखाउँदै पनि उहाँहरू किन चाहिँ अझ जोरी खोजिरहनु भएको छ, म यो बुझ्न सकेको छैन। मलाई कुन शक्तिले प्रेरित गरिरहेको छ म बुझ्न सकेको छैन। त्यसकारण यो नितान्त तालको हिसाबले पनि होइन, विजय मूर्तिसँगको पनि होइन, यो उहाँहरूको आपसी इगो छ। त्यो इगोमा हामीलाई धार्मिक द्वन्द्वमा नफसाइदियोस्। यज्ञ हुन्छ भने अब यज्ञबाट फर्किन्छ भने हामी विजय मूर्तिका विरुद्धमा नारा लगाउँछौँ, मानव सेवाका विरुद्धमा नारा लगाउँछौँ, त्यो ठाउँ छोड्न पाइँदैन। किनभने उसले सङ्कल्प गरेको छ, जल संस्कृतिसँग हिन्दुत्व जोडिएको छ, 65 मिटर छोड्दा पनि जग्गा पुग्छ। अनि हामीलाई द्वन्द्वमा पारेर अब मानव सेवा पनि ब्याक जान सक्दैन। महानगरपालिकाले अनुमति नदिएर बस्न सक्छ, महानगरपालिकाले पनि अब अनुमति दिनुपर्छ। यसको सहजीकरण महानगरपालिकाले भन्न सक्छ, तैँले ध्वनि प्रदूषण गर्न पाउनुहोस् भन्न सक्छ, तैँले फेवातालमा फोहोर फाल्न पाउँदैनस् भन्न सक्छ, उसले तैँले त्यहाँ ट्राफिक जाम गर्न पाउँदैनस् भन्न पाउँछ, उसले आर्थिक गतिविधि पारदर्शी हुनुपर्छ भन्न पाउँछ, उसले तेरो कार्यक्रम शास्त्रीय हुनुपर्छ, विधिवत हुनुपर्छ, तैँले यहाँ भाँडभेल गर्न पाउनु भनेर उसले नियम लगाउन सक्छ। तर यज्ञ नै रोक्छु भन्ने जुन चुनौती दिएको छ, यो यज्ञ रोकेर देखाउनको लागि हामी चाहिँ अनुरोध गर्छौँ। हामी भोलि, म धेरै कुरा बोल्न चाहिनँ, धेरै कुरा भनिसकेको छु सङ्केतमा मैले। भोलि 2 बजे अत्यन्तै अनुनय विनय गरेर 10 औँला जोडिसकेपछि सिडिओ कार्यालयले त्यो सहजीकरणमा भोलि यहाँ वार्ता हुँदैछ। त्यो वार्ता हुँदा सम्पूर्ण जनश्रोताहरू बाहिर आएर बसिदिनु होला, 2 बजे आइदिनु होला। 2 बजेबाट वार्ता हुँदैछ। हामी भोलि सबैजना अगाडि आइदिनु होला, शान्तिपूर्ण रूपमा आएर बसिदिनु होला, कसैले नाराबाजी नगरिदिनु होला, हुर्दङ्गा नगरिदिनु होला। सबैजना भोलि 2 बजे यहाँ सबैलाई सहभागी हुन म हार्दिक अनुरोध गर्दै, त्यसपछि पनि समाधान भएन भने पर्सिबाट हामीले चरणबद्ध आन्दोलनलाई घोषणा गर्नेछौँ। सबै आन्दोलनमा यहाँको सहयोग रहोस्। अहिले कतिपय वडा अध्यक्षहरूले व्यक्तिगत रूपमा फोन गरेर तँलाई चाहिँ यो ठाउँ दिँदैन, यो काम गर्न दिँदिनँ, तँलाई फलाना ठाउँको चन्दा रोकिदिन्छु, फलाना रसिद रोकिदिन्छु भन्नुभएको छ। तपाईँहरूका धेरै दिन छैनन्। यो पुण्य बेला चाहिँ कमिला पुवा खाउँछन् भनेर चाहिँ तपाईँहरू धेरै नमातिनु होला। तपाईँलाई ठेङ्गा लगाउने भनेका जनता हुन्, तपाईँहरूले जनताले जिताउनु भएको, जनताले जिताएको मात्रै तपाईँ उन्माद नहुनु होला भन्ने यहाँलाई आग्रह गर्दै मेयर साहबलाई सचिएर तपाईँहरूको व्यक्तिगत इगो छोडिदिनुहोस्। तपाईँहरूको को कोले कुन कुन मान्छेले के के भन्यो, तपाईँलाई को को कल्याण गर्नु परेको छ, यस्ता इगो छोडेर हामी यहाँ सुरक्षाकर्मीलाई, यहाँका पत्रकारहरूलाई, यहाँका धार्मिक क्षेत्रहरूलाई जिस्काएर पोखरालाई द्वन्द्वको रूपमा नलानको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आजको यो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। आज यहाँ स्थगन भएको छ, हामीले विशाल गर्दैनौँ कार्यक्रम, आज स्थगन गरेका छौँ। भोलि फेरि पुनः।